उहाँ स्पेसलिस्ट डाक्टर हुनुहुन्छ है।
देखाउनु भयो।
ल तपाईँहरूले ध्यान दिएर हेर्नु।
यो चाहिँ पछाडिको खुट्टामा सुस्त लजाँदैछ। यो चाहिँ यसलाई लगाइदिने सुई। हामीले पढेर मात्र हुँदैन क्या, कुनै कुरालाई हामीले अनुभव पनि गर्नुपर्छ। हेलो गाइस, नमस्ते अनि सुप्रभात, welcome back to my channel. तपाईँहरूलाई मेरो अर्को न्यू भ्लगमा फेरि पनि स्वागत छ। तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र म पनि एकदमै सन्चै छु। तर मेरो पाठो रोशन चाहिँ सन्चो छैन है गाइज। म रोशनलाई एकदमै पनि स्याहार सुसार गर्दैछु। उसलाई हिजो हस्पिटल लगेर आएको हौँ र उसको लागि मैले औषधि पनि ल्याइदिएको छु गाइज, अनि इन्जेक्सन पनि ल्याइदिएको छु। र अब म चाहिँ पाठालाई इन्जेक्सन लगाइदिने हो। सो त्यो चाहिँ तपाईँहरूले भिडियोमा हेर्दै जानुहोस्, त्यसपछि के हुँदै जान्छ। रोशनलाई अहिले भर्खरै आँटो खुलाइदिएको छु र अहिले फेरि म इन्जेक्सन लगाइदिन जाँदैछु गाइज र उक्त खुवाइदिँदैछु है। मेरो बिरामी रोशन चाहिँ यो गाइज हेर्न सक्नुहुन्छ, यसले लगाइदिने इन्जेक्सन। मम्मीले चाहिँ घाँस खिलाइदिँदै हुनुहुन्छ। खुवाइदिउँ उक्त। यो चाहिँ ज्वराको ओक्तो, उसलाई हिजोदेखि ज्वरो पनि आएको छ हल्का, त्यसैले ज्वराको ओक्तो। यो चाहिँ भिटामिन बी प्लेक्स, हजुर भिटामिन बी प्लेक्स। अनि अर्को छ अब यो चाहिँ इन्जेक्सन। पहिला यसलाई चाहिँ यो चाहिँ इन्जेक्सन न्युरोसिन भेट जो अहिले लगाइदिने हो।
अहिले खान्छ लुरो।
पहिला चाहिँ यसलाई औषधि खुवाइदिएर लगाइदिने यो चाहिँ भनेर मैले चाहिँ सताइरहेको छु गाइज। र अब यसलाई औषधि खुवाउँदैछु। तपाईँहरूले पनि बाख्राको त्यो गोलीवाला ओक्तो छ भने यसरी खुवाउनु होला, ठिक हुन्छ। यसरी बाख्राले खेर जाँदैन कि औषधि सबै एकदमै राम्ररी जान्छ। र एकछिन हामी खुवाइदिँदैछौँ, त्यो हेर्दै जानुहोस्। हेर्नुहोस्, यसरी खुवाएपछि चाहिँ एउटा पनि खेर जान्न, सबै खाइदिन्छ हो। खायो मजाले।
खायो गाइज। तपाईँहरू पनि औषधि खिलाउनु भयो यसरी खिलाउनु होला। ल खायो गाइज, यसले चाहिँ यो हिरोनी हो, हिरोनी हाम्रो हिरोनी कति ज्ञानी हुन् क्या होइन।
खै अटो, खै अटो भात पकाइने होला।
ल एकछिनको लागि क्यामराम्यान चाहिँ पापा बन्दै हुनुहुन्छ।
लौनुहोस् पापा, लौनुहोस् क्या समात्नु।
यहाँ हुनुहुन्छ सिस्टर एन्ड बकरीको डाक्टर हुनुहुन्छ, नाम श्री, उहाँ स्पेसलिस्ट डाक्टर हुनुहुन्छ है।
देखाउनु भयो।
ल तपाईँहरूले ध्यान दिएर हेर्नुहोला।
यति नजिक ल्याउनु,
समातिनु पर्दैन र
उहाँले
त्यो एकचोटि झसक्क झस्किन्छ, त्यही हो।
राम्रो तरिकासितसँग बाख्राको उपचार गर्नुहुन्छ।
एउटा दायाँ एउटा बायाँमा लगाइदियो भने हिजो केमा लगाइदियो?
हिजो कुनमा लगाइदियो?
हिजो यसलाई थाहा
हिजो लगाइदिने।
ऊ एमा लगाइदियो।
मैले सुई लगाइदिनु लागेको देखेर चाहिँ मम्मी डराउनु भएको छ।
भइरह्यो।
ए मेरा आप्पा, त्यो केटीले दुखेर त्यहाँ चम्किहाल्छ, त्यही गरेर
दुख्दैन क्या?
देखिन्छ कि।
देख्नुभयो, सक्यो गाइज। हेर्नु यसलाई गाइज सक्यो, मिच्न पर्दैन के, सक्यो।
बरु मिचिदियोस् त नि अलिअलि भए।
देख्नुभयो, हेर्नुहोस्। ल गाइज, म चाहिँ पाठोलाई इन्जेक्सन दिएर हेर्नुहोस् हात पनि धोएर आइसकेँ। अब खाने हो खाना होइन गाइज। अब हामीहरू चाहिँ सानैदेखि बाख्रा पालिरहेको मान्छे हो नि त, त्यही भएर अब यसको बारेमा होइन थोरै मान्छेहरूलाई होइन नलेज मात्रै, कुनै कुराको नलेज मात्र भएर हुँदैन कि, त्यसको लागि एक्सपिरियन्स पनि हुनुपर्छ। सो मैले त्यो मेरो एक्सपिरियन्स पाठोलाई चाहिँ के भएको थियो भनेपछि प्यारालाइसिस भएको थियो होइन। यसलाई हिजो हस्पिटल लगेर गएको थियो अनि अब हल्का सिकाइदिनु भएको, यस्तोहरू लगाइदिनु सुई यस्तो यस्तो भनेर भनिदिनु भएको। अनि मैले चाहिँ आज लगाइदिइहालेँ कि गाइज, देख्नुभयो नि। अनि सुन्नुहोस्, कुनै कुराको ज्ञान मात्र भएर हुँदैन, कुनै कुराको अनुभव हुनुपर्छ। यो मैले स्कुलमा पढेर सिकेँ होइन, यो चाहिँ मैले अनुभव गरेरै सिकेँ हो। बाख्रालाई के भएको छ कस्तो भएको छ भन्ने कुरा चाहिँ अब हामीले त सानैदेखि पाल्छौँ नि त, त्यही भएर के गर्दा के गर्ने, के हुँदा के गर्ने भन्ने कुरा चाहिँ हामीलाई पहिल्यैदेखि थाहा छ कि। सो अब अर्को भ्लगमा भेट्दै गरौँला। आजको भ्लग म यहीँ एन्ड गर्छु। बाई बाई, फेरि भेटौँला। See you.